यहाँ लेखा हुन्छ, यसलाई एक म्याजिक स्क्वायर बनाउन, म्याजिक स्क्वायर म्याट्रिक्स बनाउन लेखेको राम्रो नि हैन। म्याजिक स्क्वायर म्याट्रिक्स बनाउन U V W X Y र जेड, जेडको स्थानमा कुन कुन अङ्क हुनु पर्दछ, कुन कुन अङ्क हुनु पर्दछ भनेर प्रश्न आयो। पहिला यो सार्नुहोस्, म अप्सन दिन्छु है, सार्नुहोस् त। ल यो पहिला सार्नुहोस्, सारिसकेपछि म तपाईँहरूलाई यसको अप्सन पनि दिन्छु। यसको अप्सन अलिकता ठुलो छ, म यो रब गर्छु क्या, त्यही भएर पहिला यो सार्नुहोस्, म रब गर्छु, यो साइडमा म अप्सन लेख्छु, सार्नुहोस्। भएको हो, हेर्नुहोस् त्यही अघिकै त हो यो। यसलाई एक म्याजिक स्क्वायर बनाउन त्यहाँ एबिसी थियो, यहाँ युभिडब्लुएक्सवाई जेड त हो, त्यति त हो होइन, भयो। ल यसलाई म सरसफाइ गरेँ है, मेन त हाम्रो त्यो हो नि त। अब यो युभिडब्लुएक्सवाई जेडको स्थानमा के के अङ्क होला त्यो त निकाल्नु पो पर्छ त होइन। ल अब अप्सन चाहिँ यो हो है, अप्सन हो U V W X Y अनि जेड। अप्सन अलिकता ठुलो छ है। अप्सन नम्बर एमा तपाईँको रहेको छ 42 17 42 17 22 27 57, त्यसपछि 32, option number A. Option number B रहेको छ 22 57 32 17 42 27, option number B. Option number सीमा रहेको छ 32 57 22 27 17 42 र अप्सन नम्बर डीमा रहेको छ 42 17 27 22 57 कति त 32। प्रश्नभन्दा अप्सनै ठुलो। पहिला यो सार्नुहोस् र सार्नुहोस् र आरामले दिमाग लाउनुहोस्। यो प्रश्न तपाईँहरूको लागि। जति तपाईँ कम्प्लिकेटेड देखिराख्नु भएको छ त्योभन्दा धेरै छिटो यसको सोलुसन हुन्छ यदि तपाईँलाई आइडिया थाहा छ भने। एकचोटि ट्राई गर्नुहोस् सबैजना। यो अप्सन हो, म तपाईँलाई सुरुमै जानकारी गराइदिएँ। प्रश्नभन्दा के त अप्सनै ठुलो होइन। ल एकचोटि सबैजना ट्राई गर्नुहोस्। ल म सब तपाईँहरूलाई समय दिएको छु, so let's rock my dear. ल सबैजना गर्नुहोस्। ल यहाँ हामी जुममा लगभग 559 जना छौँ। 559 जनामा लगभग यहाँ 150 जनाको म्यासेज आएको छ मात्रै। ए 61 पो रहेछ त, 62 पो रहेछ त, साथीहरू बढेको बढे हुनुहुन्छ त, 64 जना रहेछ, 65। ल 565 जना रहेछौँ हामी अहिले जुममा चाहिँ है। ल अब चाहिँ कमेन्ट हाम्रो लगभग 400 क्रस भयो। तर त्यसमा चाहिँ यसो हेर्दाखेरि धेरैजनाको डी एन्सर चाहिँ कमेन्ट गर्नुभएको छ धेरैजनाले। ठिक छ, ओके, नो प्रब्लम। ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। ए बाबा त सीलाई किन हेप्नु भएको त, एउटा सीलाई किन हेप्नु भएको, सी पनि गर्दा भइहाल्थ्यो नि कमेन्ट त होइन, बिचरा सीलाई किन हेप्नु भएको। अब म तपाईँलाई सिकाउँछु, हेर्नुहोस्। हुन त हामीले बुझेको कुरा चाहिँ त्यही हो, जसरी पनि जोड्दा बराबर आउनु पर्यो होइन। तर यहाँ चाहिँ हामीलाई हेर्नुहोस् न, यहाँ जसरी पनि जोड्दा अप्सनमा लिएर यहाँ भ्यालु पुट गरेर जोड्नको लागि त्यति हामीसँग समय हुँदैन, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, हाम्रो भ्यालु पनि त सानो सानो छैन नि त होइन, अघिको जस्तो छ त, भ्यालु त एकदम ठुला ठुला छ। हेर्नु त, यी 52 47 37, यता अप्सन पनि हेर्नु कत्रो कत्रो छ। यहाँ 7मा 5 जोड्नको लागि त हामी क्यालकुलेटर निकाल्छौँ, अनि यहाँ त हामीलाई 42मा 17 पो जोड्नु परेछ त, हो कि होइन? हामीलाई धेरै टाइम लाग्छ। त्यसको लागि म तपाईँलाई आइडिया सिकाउँछु, ठिक छ, लजिक। अब ध्यान दिनुहोस्, तपाईँलाई त पहिला एउटा कुरा त थाहा छ, जसरी पनि जोड्दा बराबर आउनु पर्यो। त जसरी पनि जोड्दाखेरि दुईटा भ्यालु कसको थाहा छ हेर्नुहोस् त, तपाईँलाई जसरी पनि जोड्दा बराबर आउँछ भन्ने कुरा थाहा छ नि त। हेर्नुहोस् त, एकचोटि लेख्नु त तपाईँहरू च्याट बक्समा, यो 47 37 प्लस डब्लु र यो एक्स प्लस 37 प्लस 52 जोडेर बराबर गर्न मिल्छ कि मिल्दैन? मिल्छ भने एस लेख्नुहोस्, मिल्दैन भने नलेख्नुहोस्। यो दुइटै, यो यताको तिनवटाको सम र यताको तिनवटाको समलाई बराबर गर्न मिल्छ जोडेर? अभियसली मिल्छ, किन मिल्दैन? म्याजिक स्क्वायर मेट्रिक्स भनेकै त त्यही हो, जसरी पनि जोड्दा बराबर आउँछ भने होइन त। जसरी पनि जोड्दा बराबर आउँछ, त्यही भएर चाहिँ मैले यो यताको तिनवटाको सम अर्थात् 47 प्लस कति रे 37 प्लस कति रे डब्लु बराबर उता कति रे साथी एक्स प्लस 37 प्लस 52 लेख्न त पाइयो। जसको दुईवटा भ्यालु थाहा हुन्छ नि, दुईवटा नम्बर भ्यालु थाहा हुन्छ नि, त्यसलाई चाहिँ जोडेर जहिले पनि बराबर गर्नुपर्छ, अलि भ्यालु छिटो आउँछ है। अब त्यसपछि हेर्नुहोस् त, यो 37 र यो 37लाई त हामी मजाले काट्न पाउँछौँ नि त, किनभने दुवै साइड 37 37 छ, मजाले काट्न पाइयो। त्यसो भए यो डब्लु माइनस एक्स बराबर यो डब्लुको डब्लु, एक्सलाई यतातिर आएर माइनस भयो, यो डब्लु माइनस एक्स बराबर यो 52बाट यदि 47 घटाइदियो भने, यसो तपाईँहरू थुक लिएर काउन्ट गर्नुहोस् त, गर्नुहोस् त, 52बाट 47 घटाउँदा कति हुन्छ त? कति हुन्छ? 5 हुन्छ। त भनेपछि अब हाम्रो यो डब्लु माइनस एक्सको भ्यालु त 5 आउनु पऱ्यो कि परेन? अब हामी अप्सनमा एट्याक गर्छौँ र हेर्नुहोस् त, डब्लु माइनस एक्स हेर्दाखेरि त यो दुईटा मात्रै हेर्नु पऱ्यो नि त कुलम, अरू कुनै पनि हेर्नु परेन। डब्लु माइनस एक्सको भ्यालु कति आउनु पऱ्यो? 5 आउनु पऱ्यो। अप्सन चेक गरौँ, के 22बाट 27 घटाउँदा के 5 आउला त? एकचोटि लेख्नुहोस् च्याट बक्समा, 22बाट 27 घटाउँदा 5 आउला? खोइ त लेख्नुहोस् न। ओ हेलो, एक्सक्युज मी, को हो यस? 22बाट 27 घटाउँदा 5 हुन्छ? माइनस 5 हुन्छ नि। ओ हेलो, 22बाट 27 घटाउँदा 5 हुन्छ र भने तपाईँले नै ए भन्नुपर्छ। हो, तपाईँले नै ए भनेको हुनुपर्छ। पक्रिनु त मान्छेलाई, पक्रिनु त, च्याप्प समात्नु त को हो? हो कि होइन? 22बाट 27 घटाउँदा त माइनस 5 हुन्छ, तर हामीलाई त यहाँ प्लस 5 चाहिएको छ। त्यही भएर अप्सन नम्बर ए चाहिँ कुनै पनि हालतमा मिल्नेवाला छैन। अब बीलाई चेक गर्दा अब 32बाट 17 घटाउँदा के 5 आउला त? यो जुनीमा सम्भव छ? छ भन्नुहोस्, यो जुनीमा सम्भव छ त होला? पक्कै पनि छैन। भनेपछि अप्सन नम्बर बी पनि हाम्रो के त क्रस भयो। सीलाई चेक गरौँ, फेरि के 22बाट 27 घटाउँदा फेरि माइनस पाँच के अरे 5 आउला त? पक्कै पनि नै। फेरि सी काट्यो। एन्सर हाम्रो के भयो? डी भयो, किनभने 27बाट 22 घटाउँदा 5 हुन्छ। र यसमा भएका भ्यालु तपाईँ राख्नुहोस् र जसरी पनि जोड्नुहोस्, एन्सर इक्वलै आउँछ। ध्रुव सत्य हो कुरा यो, ध्रुव सत्य हो कुरा, बुझ्नुभयो? तपाईँ यो युको भ्यालु यहाँ 42 राख्नुहोस्, भीको भ्यालु यहाँ 17 राख्नुहोस् है, एक्सको भ्यालु 27, वाइको भ्यालु 22, जेड कल के अरे सबै भ्यालु यहाँ पुट गर्नुहोस् र पुट गरेर तपाईँ जोड्नुहोस्, सबैको भ्यालु इक्वलै आउँछ क्या, इक्वलै आउँछ। आएन भने तपाईँको जोड मिस्टेक हो, हुनै सक्दैन, ध्रुव सत्य हो कुरा। 22बाट 27 पनि त 5 हुन्छ सर, को हो यार? एकचोटि कोही भनिदिनुहोस् त, 22बाट 27 घटाउँदा कसरी 5 हुन्छ यार? ए तपाईँ धेरै मासु भात खानुभयो क्या यो चुनावमा? कसो कुरा गर्नुहुन्छ? धेरै मासु भात खाएको जस्तो छ त हौ मित्र। कसरी 22बाट 27 घटाउँदा 5 हुन्छ त यार? माइनस 5 हुन्छ नि, मेन्सन कोही गरिदिनु न। अलिक बढी खानु भएको जस्तो छ। क्लियर छ? गर्न सकिन्छ? ल, गर्न सकिन्छ। ओके, अब यस्तै प्रश्न ठ्याक्कै 2074 सालमै तपाईँको अधिकृतमा सोधेको थियो प्रश्न। के तपाईँ अधिकृतको प्रश्न सोलुसन गर्नको लागि रेडी हुनुहुन्छ? लेख्नुहोस् च्याट बक्समा, सबैजना लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। हो, अब हेर्नुहोस् त, अहिलेको राजनीतिक सिचुएसनले के देखायो? धेरै पावर, धेरै घमण्ड गर्नु हुँदैन, हो कि होइन? दिन सबैको आउँछ, हो कि होइन साथी? जसले तपाईँलाई भन्छ यो केही गर्न सक्दैन नि, आउँदैछ तपाईँको पनि दिन। आजैदेखि तपाईँहरू के गर्नु होला, एउटा एउटा भिडियो सबैजना सुनेर राख्नुहोस् है। यसलाई हामी पोजिटिभ लिनु पर्यो नि त, त्योबाट सिक्नु पर्यो नि त केही कुराहरू। प्यासेन्स, धैर्यता सिक्नु पर्यो होइन? धेरै बोल्ने होइन, गर्ने मान्छेहरू केही बोल्दैनन्। 27 मिनट, टोटल 27 मिनट बोल्दा त पुरै इतिहास रचिन्छ भने होइन त? बोल्ने मान्छे चाहिँ काम गर्दैनन्, त्यही भएर कम बोल्ने, मजाले पढ्ने है, ज्ञानी भएर पढ्ने, नोट बनाउने र आजैबाट एक दुईवटा के गर्ने, यसो फोटोहरू क्लिक गरेर राख्ने। जसले जसले भनेको थियो नि केही गर्न सक्दैन, त्यसको लागि। ए तपाईँहरू के अरे ऊ राख्नु भएको छ कि छैन? पुरा भयो सपना मेरो गीत चाहिँ टिकटकमा राख्नु भएको छ कि छैन? लेख्नु त एकचोटि च्याट बक्समा। टिकटकमा फेभरेटमा राख्नु भएको छ कि छैन? पुरा भयो सपना मेरो छ कि छैन? छैन भने आजै त्यो गीत सर्च गरेर के गर्नुहोस्, फेभरेटमा राख्नुहोस्। मैले पढ्दाखेरिको भिडियो टक्क लिनुहोस्, एक दुईटा स्क्रिनसट लिएर राख्नुहोस्, तपाईँ पढ्दाखेरिको लिनुहोस् है। दिनमा पढ्दा पनि रुम बत्ती बालेर म 12 बजीसम्म पढेको देखाउनुहोस्, यसरी घडीतिर देखाउनुहोस् होइन। नाम निस्किसकेपछि जसले भनेको थियो नि यसले केही गर्न सक्दैन, त्यसलाई ट्याग गर्नु होला। बिहान बेलुका र राति सुत्ने बेलामा पुरा भयो सपना मेरो, एकदम ट्याग गरेको गरे गर्ने हो। आउँदैछ त त्यो दिन हाम्रो पनि, आत्तिनु पर्दैन मेरो राजा।